नमस्कार दर्शकवृन्द, अहिले पछिल्लो जल्दो बल्दो राजनीतिक सिनारियो अनि देशमा घटेका विभिन्न घटनाहरू अनि तिनकुनेको बृहत सभादेखि लिएर यता गणतन्त्रका शीर्ष नेताहरूले गरेको आमसभा अनि काठमाडौँ महानगरमा अहिले भएको क्रियाकलाप अनि राजनीतिको सिनारियो कता जाँदैछ र तिनकुनेको र गणतन्त्रका शीर्ष नेताहरूले गरेको बृहत सभाले के दियो, यी यसै विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ हामीसँग राजनीतिक विश्लेषक लालकृष्ण धमलाजी। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद। त्यो कुरा त बालेन शाह चुक्नु भएको छ।
अब राजा पुनर्स्थापना गर्छौँ, राज संस्था पुनर्स्थापना गर्छौँ भन्दै हिँड्नुहुन्छ, तर राजाको पछिल्लो अभिव्यक्ति कुनै पनि आउँदैन अनि तपाईँहरू अलिकति अराजक भए पनि भन्छन् अनि फेरि राजावादी समूहहरू निकै सलबलाएका छन्, यिनीहरूलाई ठेगान लगाउनुपर्छ भन्दै भित्री गणतन्त्रका शीर्ष नेता अथवा सरकारमा रहेका व्यक्तित्वहरू पनि अग्रस्थानमै उभिएका छन्। अहिले खास राजा आउँछन् र भने
राज संस्था पुनर्स्थापना भन्नु नै म चाहिँ यो मनासिब कुरो ठान्दै ठान्दिनँ। राज संस्था पुनर्स्थापनै होइन, राज संस्था कहाँबाट गएको छ र पुनर्स्थापना गर्ने भने?
ए राज संस्था गए नै, यो राज संस्थै हो अहिलेको?
खोलाले बगाएर ल, राज संस्था खोलाले बगाएर ल एउटा मूर्ति मान्नुहोस् न ल, त्यो खोलाले बगायो भने कुनै अर्को बनाएर ल्याएर राख्ने, फेरि कहाँ पुगेको छ ऊ उहाँ कहाँ खोलाले उहाँ पर पुर्याएर चाहिँ ल्याएर पुनर्स्थापना गर्ने त्यो कुरा हो र भने यो लाजो मर्दो कुरा के बोलिरहेछन्, म यो छक पर्छु। खास भन्ने हो भने सुन्नुहोस्, यो देशबाट राज संस्था हटेको छैन।
ए राज संस्था हटेकै छैन।
कसरी हटेको छैन भन्नु होला भने संवैधानिक बाटोबाट, कानुनी बाटोबाट, कुनै बाटोबाट राज संस्था हटेको छैन। राज संस्था हटेको के त भन्दा आन्दोलनकारीले माओवादीले राज संस्था हटाउनु खोजेछ, उसले आएर चाहिँ कब्जा गरेर राजालाई घोक्र्याएर पठाइदिए हो होइन। अनि जनमत सङ्ग्रह गरेर राजाले मान्न पर्थ्यो अझ त्यति बेला, हुन्छ म जनमत सङ्ग्रहले जे गरिदिन्छ भनेर राजाले जनमत सङ्ग्रह दिएको भएर गएको भए त्यो बाटोले गएको हुन्थ्यो, जनताले भोट हालेको भए हो। राजाले जनमत सङ्ग्रह मागेको छैन, जनताले पनि हटाएको छैन।
होइन, त्यो बेला त माहौलै अर्कै थियो नि, 17,000ले ज्यान गुमाइसकेका थिए, सबैलाई गणतन्त्रको आवश्यकता थियो अनि त्यस पछाडि त उहाँ जन्म सङ्ग्रह गरे भए पनि त हार्ने त निश्चितै जस्तो थियो होइन र त्यो बेला नि?
अनि ओहो हेर्नुहोस्, एउटा जनमत सङ्ग्रह गरे भए हार्ने स्थिति थियो तपाईँले भन्नुभयो नि। मैदानमा लडेपछि कसले हार्छ कसले जित्छ बेग्लै कुरा हो। जनमत सङ्ग्रह दिनै हुन्थेन, खै दिएर राजाले दिएकै छैनन्।
त्यो त त्यो बेलामा भएको भएदेखि त अहिले त राजा त अब फर्काउँछु भन्ने त सपनै हुन्थ्यो नि, बरु अहिले तपाईँहरूलाई आश त छ नि एउटा, होइन?
हो, तपाईँले भनेको कुरा यो राइट कुरा। त्यसरी जनमत सङ्ग्रह गरेर फालेरै गएको भए फर्काउने कुरा हुन्थेन भने, तैपनि त्यस्तै भएको भए पनि यो देशको हित होस् भनेर यो देशको पीडालाई राजाले आफ्नो पीडा ठान्नु त्यो खराब कुरा हो। यो देशमा पीडा भयो, जनताको पीडा र देशको पीडा भयो, पीडा भएछ, मैले थाहा पाएँ, अब भएन मलाई पनि साथ दिनु, म पनि लाग्छु, यो देश राम्रो बनाऊ। अनि राजा गल्ती के त त्यहाँ? त्यति बोल्दाखेरि यिनीहरूलाई के भयो, डरले थर्कमान किन भएको भन्नु होला भने आफूले गरेको सारा खराब काम राजा प्रमुख भएर भएपछि मेरो पो अप्ठ्यारो हुन्छ कि, मेरो बिचल्ली हुन्छ कि, मैले चोरेर खाएको निकालिदिन्छ कि, हो देश लुटेको बर्बाद हुन्छ कि, हाम्रो लुटपाटी जति जम्मै लुटेको जति बर्बाद हुन्छ कि, यो खोतलियो भने बर्बाद, हामी जेल जान्छौँ कि, त्यो डरले थर्कमान भएको अभिव्यक्ति मात्रै हो अहिलेको, त्यस्तो अरू होइन नि।
तर धमलाजी, हामी कति अरूकै आशमा मात्रै बसिरहने क्या? अब अहिलेसम्म गणतन्त्रका शीर्ष नेताहरू अथवा प्रधानमन्त्री मन्त्रीले गर्छन् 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 गरेनन्, अब फेरि राजा ल्याउने, अब राजाले नै गर्छन् गर्छन् भनेर आशै मात्र गरिरहने कि आफू पनि अगाडि बढ्ने भन्ने कुरा हो क्या यहाँ?
यस्तो कुरा हो। अघि नै त्यो एउटा कुरा बाँकी नै थियो, के थियो भन्नु होला भने यहाँ त अहिले यस्तो दुःख लाग्दो कुरो छ कि त्यो मोदीले यस्तो संविधान बनाउनु पर्छ भने नि मैले भन्नु पर्दैन, मोदीलाई शरण गर्यो भन्ला नि उनीहरूले शरण गरे भने ताली ठोकेर त्यो त किन बनाएनन् नि त, उल्टो गरे अमेरिकासँग पैसा खाएर। मोदीले जति नि यो देशलाई माया नगर्ने हाम्रो देशको सरकारमा बस्नेहरू भए अनि यो देश रहन्छ कसरी भन्नुहोस् तपाईँले, मलाई भन्नुहोस् त कसरी रहन्छ देश? त्यो मोदीले ऋषि मनले अलि शान्त वातावरण राम्रो हुने किसिमको चाहिँ संविधान बनोस् त्यो भने पनि यिनीहरूलाई त होइन त, विदेशी पैसा खाएर अनि यो देश भत्काउने संविधान नाम गरेको खोस्ट हो त्यो बनाउने रहेछ। अब आन्दोलनको कुरा छ, अब त्यो आन्दोलन गर्ने भन्दा अब मौलिक हक, वाक स्वतन्त्रता, गणतन्त्रले गणतन्त्रै भनेका छन् उनीहरूले त, मैले त भन्ने गरेको छैन। अनि त्यो उनीहरूले भनेको भाषाको अस्तिको त्यो गर्न त्यस्तो गर्न लाज लाग्छ कि लाग्दैन? किनभने कोही अब के हुन्छ भन्नु होला, तपाईँको छोराछोरी अनि बाउलाई कुट्न लौरै लिएर आएछ, अनि उसलाई काटिदिने हो त, लौरो खोसेर फालिदिने हो नि, हो कि होइन भन्नुहोस्। अनि त्यही लौरोले घोचेर आफ्नै यहाँ मुटु छेड्न आँट्यो, आफै मर्ने भयो भने अनि त्यति बेला चाहिँ उसको हातै काटेर नि ऐया भनेर झिकोस् भनेर त्यो बेला गर्ने हो। त्यो किसिमको प्रयोग हुनुपर्थ्यो नि प्रहरी प्रशासनको, हो कि होइन भन्नुहोस्। अब त्यो त नालायकी देखियो देखिएन। अब यता भने सुन्दैछु के त भन्दा उही दुर्गा प्रसाई गाडी लिएर गयो भन्ने कुरा, त्यो जानभन्दा अगाडि टियर ग्यास छुटिसकेको छ भन्छन्। हो यस्तो कुराहरूको त्यही भएर मैले अघि तपाईँलाई भने पहिला हाम्रो प्रधानमन्त्रीलाई रहस्य उद्घाटन गराउनु पर्यो तिनकुनेको, उहाँलाई सोध्नु पर्यो। म त केही जान्दिनँ, जे देख्या त्यही भन्ने मात्रै हो हामी त। तर त्यो भित्र रहस्य कसले बनायो हो, के गरे हो, डिजाइनर को हो, त्यो कुरो त पत्ता लगाउनु पर्यो नि, होइन र भन्नुहोस् त।
त्यही त अब न्याथे एकजना व्यक्ति अथवा राजा के समर्थनै भनौँ, किनकि राजाको नाम लिएर गरेको बृहत सभामा आउनु भनेको राजाकै मायाले अथवा राज संस्था फर्कुस भन्ने आधारले नै आउने हो। एकजना व्यक्ति पर्खालमा बस्दा बस्दै बन्दुक लागेर मर्नु पर्यो, पत्रकारलाई त आगै लगाएर मृत्यु गराइयो। आखिर अब त्यसका छोरा, तिनका छोराछोरी अहिले चिलबिल अवस्थामा छ। आखिर उसको हत्याले आम जनतामा अथवा यो देशले के पायो जस्तो लाग्छ तपाईँलाई?
ओहो, अब यहाँ भन्नुभयो भने त अहिले देशले त के पाछ तपाईँलाई भनिदिउँ है म। अहिले देशले के पाछ भने विश्व संसारले दिएको सबैभन्दा अराजक, सबैभन्दा भ्रष्ट, सबैभन्दा खत्तम भएको देश चाहिँ नेपाल रहेछ भन्ने चाहिँ पाछ देशले, त्यही हो पाएको। उहाँहरूको कार्यले देशलाई दिएको त्यही हो।
तर गणतन्त्रवादीहरू के अरे राजावादीहरू अलिकति दिमाग फुस्के जस्तो लाग्न लागिरहेको क्या अहिले। जस्तो कि अब शीर्ष नेताहरूले त चियानमा पुगेको राजा भनिरहेछन्, अब तपाईँहरूलाई त्यही भूत चढेर तपाईँहरू नि बोलाउनु भएको हो कि भन्ने पनि भनिरहेछन् फेरि गणतन्त्रका शीर्ष नेताहरूले। कता कता के के हुनसक्छ यो विषयमा चाहिँ तपाईँ तथ्य खुलाउन सक्नुहुन्छ?
एउटा कुरा के भन्नु छ भने अब जुलुसको कुरामा जानुभन्दा त्यो मरेको राजाको भूत चढ्या भन्ने कुराहरू यो पक्का कुरा मलाई चाहिँ मरेको भनेको मर्या चाहिँ त होइन राजा, उनीहरूले चाहिँ भूत, यिनीहरूले भूत चढ्या, उनीहरूको भाषामा मर्या, च्यानमा पुग्या मर्या, मरिसक्यो, त्यो राज संस्थाको भूत चढ्या भन्नुभयो है।
चियानमा पुगेको भनेको छ त अब मरै जस्तो भएन।
मलाई भूत चढ्या पक्का हो। भूत भने के यत्रो जगल्टा फिजाएर के के नगरेर हाँ गरेर दिउँसो टोक्न आउने हो त होइन नि। भूत भनेको सुन्नुहोस् छैन, सबैलाई म भन्छु भूत भनेको अब यहाँ त जम्मै हाम्रो भाषा हराएर इङ्ग्लिस चलिसक्यो, बितेको कुरा नि भूत हो।
तपाईँहरू सुन्दर भूतमा पर्नुभयो क्या?
त्यो बितेको भने मरे भने उहाँले त्यसमा जोडिने मैले लगेर त्यो राजाको भूत चढ्या हो भन्नु हो, चढेकै हो। किन चढेको भन्नु होला भने मैले थोरै कुरा यहाँ भनिदिन्छु। म आफैले राजा राजै भएको बेलामा दर्शन भेट पाउँदाखेरि मैले सोधेको थिएँ देशकै बारेमा, राष्ट्रको बारेमा, पार्टीहरूको बारेमा, माओवादीको बारेमा पनि मैले प्रश्न गरेको थिएँ। कसो लाग्छ सरकार भन्दा म त कस्तो यो नगर्नु मलाई, मेरो लागि को काङ्ग्रेस, को एमाले, माओवादी कोही छैन, सबै मेरो जनता, म त सबैको राजा। मेरो कर्तव्य भने यसलाई काखा र उसलाई पाखा होइन, मेरो कर्तव्य भनेको बाटो बिराएकाहरूलाई बाटोमा, सही बाटोमा ल्याउनु हो।
यो राजाको सम्बोधन थियो, तपाईँसँगको कुराकानी थियो।
अर्को राजाले मसँग भनेको कुरा मैले भन्दैछु, त्यो ल्याउने मेरो कुरा हो। र अनि मैले बाह्य कारण आन्तरिक कारण कुरो दम्साउँदा हो, म चाहिँ नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाइरहने पक्षमा म छैन। राजाले हुकुम भएको थियो मसँग, अहिले राजाले सुनिबक्सिया छ भने पनि जे जति राजाले हुकुम बक्सिया थियो मैले त्यति कुरा बोलेको छु हो। म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा हुने पक्षमा म छैन, राजाले हुकुम बक्सिया कुरा। र अहिलेकोले सम्पूर्ण विदेशीलाई जिम्मा लगाएर आफू खान पाए हुन्थ्यो भनेको कुरा, त्यो कुराले राजाको कुरो त म बिर्सिन सक्दिनँ नि, कहिले म बिर्सिन सक्दिनँ हो। त्यो कुराले तपाईँले अहिले ठिक भन्नुभयो, राजाको भूत चढायो तँलाई भन्नुभयो, हो मलाई भूत चढाएको छ, तर त्यो भूत मलाई चढेर कामै छैन। भूतले मसँग लो रगतै खाने भूत आएछ आज, रगतै नभएसँग के रगत खाने, रसिलोसँग खानु पऱ्यो नि रगत खाँदा हो। हो त्यस्तै के छ भन्नलाई भने यो राज संस्थाको राजाको भूत मलाई चढ्या भूत कसलाई चढ्नु पर्थ्यो? पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउपा, माधव नेपालहरू जुन जुन छन् नि उनीहरूलाई चढ्नु पर्थ्यो त्यो भूत। त्यसो भए यो देश बन्थ्यो त। म नेपालको सम्पदा विदेशीलाई जिम्माएर राज संस्था जोगाएर राखेर म राजा भइरहने पक्षमा छैन हुकुम बक्सिने राजा ज्ञानेन्द्र ठिक कि अमेरिकाबाट पैसा ल्याएर खत्तै खाएर यो देशलाई भ्रष्ट पारिदिने चाहिँ ठिक लो तपाईँ भन्नुहोस्, को चाहिँ ठिक? त्यो कुरा सारा नेपाली जनताले अब मूल्याङ्कन गर्ने कि नगर्ने? अनि राजा ज्ञानेन्द्र बेइमान हो त? राजा ज्ञानेन्द्रले यो देशलाई बदमास बेइमान गरेको कुरा के हो? बेइमान भयो भने कसलाई भयो भन्नु होला भने देश लुटेर खान लुट्नेलाई त्यो बेलामा लुट्न नदिने हो कि भन्ने डर थियो र विरोध गरे, त्यो चाहिँ हो। अर्को कुरा उहाँहरूलाई एउटा पनि छ मैले भन्नुपर्ने कुराहरू के छ भन्नु होला भने जब 2031 साल सुरु भयो, राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्ने बित्तिकै उहाँहरू अहिलेको उहाँहरूलाई नै भन्नुपर्छ, यो निरन्तर पार्टीबाट चल्दै आएको कुरा हो त्यो त। अनि कसो भन्दा त्यो दिनदेखि त्यो यो नेपाललाई शान्ति क्षेत्र बनाउनै दिन नहुने कारण तपाईँहरूलाई के थियो ल भन्नुहोस्। उहाँहरूलाई गरेको प्रश्न, तपाईँलाई गरे होइन मैले, उहाँहरूलाई गरेको। त्यो शान्ति क्षेत्र भत्काउनु पर्ने, यो देशलाई अशान्त पार्नु पर्ने कारण के हो त्यो आज पुष्टि गरिदिनु पऱ्यो परेन नि यिनीहरूले। हाम्रो प्रधानमन्त्रीदेखि लिएर पुष्पकमल दाहाल, शेरबहादुर देउवा सबैले प्रमाणित गर्नु पर्यो नि। उहाँहरूले कटघरा उभिएर भनिदिनुहोस् त, त्यो शान्ति क्षेत्र भत्काएर अशान्तिमा देश लैजानु पर्ने कारण के थियो हो?
आफू मोटाउन थियो हुनसक्छ त्यो कुरा।
अनि 46 साल ल्याउनु भयो, 46 साल ल्याउँदा सम्पूर्ण पुरा भयो भन्नुभयो हो। अनि त्यस पनि नभएर माओवादी जनयुद्ध किन सुरु भयो? अनि त्यसो भएर यो राज संस्थै फाल्नुपर्ने कारण र यो देशलाई तहस नहस बनाउनु पर्ने कारण के थियो? विदेशीले पैसा ल्याएर पैसा खाएर अनि यसको यहाँको संस्कृति धर्म तपाईँहरूले किन मास्नुभयो? त्यो मेरो भाषा होइन, फेरि विदेशीबाट पैसा खाएको चाहिँ तपाईँहरूले मलाई आरोप लाउनु पाउनुहुन्न। त्यो त अमेरिकाको के भन्दा सिनेटको मान्छेले बोलेको कुरा हो। हो, त्यो तत्कालीन अवस्थाको विदेश विभाग उपप्रमुख हो क्यारे, उपसभापति, उहाँले बोलेको कुरा हो बाबा। पैसा ल्याएर यस्तो चाहिँ के त भन्दा नास्तिक बनाउनलाई पैसा यहाँ लगेर खायो भनेर त उहाँले बोलेको कुरा हो। त्यो पैसा कसले ल्यायो खायो किन खाएको बाबा, यस्तो विध्वंस किन गर्ने? अघि नै तपाईँले भन्नु राज संस्था कसरी आउने भने हो, म त यहाँलाई के भन्छु, अघेर केपी ओलीले हाउस विघटन गर्नुभयो भनेर विरोध भएको थियो नि, दुई दुईपल्ट गरे भन्ने आरोप लगाइरहेछ। तपाईँको आरोप पनि सकिन्छ। अब तपाईँ नेपालभित्रकै दिन के गर्नुहोस् भन्दाखेरि हाउस पनि विघटन गर्नुहोस्, अनि राज संस्थालाई हामीले त गयो भने त गाह्रो हुन्छ, लो आजदेखि पुनर्स्थापना भयो भन्नुहोस्, प्रस्ताव पनि त्यही लानुहोस्, तपाईँलाई सबै सारा नेपालीले जय जयकार गर्छन् र सारा विश्वले के हेर्छ भने ओहो यो राजनेता भने मान्छे यस्तो हुनुपर्छ, यही राजनेता हो, केपी ओली भने जस्तो राजनेता हुनुपर्छ भन्छ। 46 साल चैत 26 गते राति 11 बजे राजा वीरेन्द्रले बहुदल घोषणा गर्दा त्यो बेला नि अब आतङ्क गर्ने भन्ने जे जे गर्ने भन्ने त्यहाँ आन्दोलनकारी त थुप्रै थिए नि।
हो।
राजा वीरेन्द्रको ले के हुकुम भयो? अहिलेसम्म जे गरेको जहाँ जसले जे जे गरे सम्पूर्ण कुरा मैले ग्रहण गरेर बहुदल घोषणा गरेको छु भनेर विश्व संसार कसैले प्रश्नै उठाएन, त्यो हेगमा जाँदैन, कहीँ जाँदैन। अब त्यस्तै किन जाँदैन त्यो कुरा तपाईँलाई म भन्छु भने सारा विश्वको कुनै पनि अदालत, यो अदालतले दिने माफी, आम माफी साफी जुनसुकै कुरा कहीँ गएर हेगमा माफी नपाएको कुरो पुनर्स्थापना भन्ने गरेका छन् उनीहरूले त, तर होइन राजा स्थापना के भन्दा राजालाई बाहिर राखे मात्रै हो। अनि राजा ज्ञानेन्द्र राजा भएर योभन्दा अगाडिको सबै घटना म माफी मिना गर्छु र यो देशलाई सबैजना मिलेर बनाम, म माफी दिन्छु, योभन्दा अगाडिको घटनाहरू मैले ग्रहण गरेँ भन्ने बित्तिकै पुष्पकमलको सम्पूर्ण माफी भयो, हेगमा मुद्दै लाग्दैन, हेगलै मान्छ।
त्यो त अब जस्तो कि
त्यो अधिकार नेपालको राजालाई अन्तर्निहित अधिकार हो राजासँग भएको। त्यस कारणले अब कुरो के थियो भन्दा एकपल्ट पुष्पकमल दाहालले भन्नुभएको थियो भनेको म यो देशको प्रमुख मालिकसँग वार्ता गर्छु, नोकरसँग होइन भनेर अरूलाई पार्टीहरूलाई नोकर र राजालाई मालिक मानेको कुरा आएको छ नि। हो, त्यो बेला नि उहाँले ठिक भन्नुभयो, राजा मालिकै हो। त्यही बेलामा राजाले त्यो कार्यकारी अधिकार गिरिजालाई दिया भए, संविधान सभाको घोषणा गरेको भए, संविधान सभाको निर्वाचन गराएको भए, जसरी यो प्रक्रिया चल्यो त्यसरी गएको भए अहिले राज संस्था छ भन्ने कुरै प्रश्नै उठ्दैन नि। त्यो त बिल्कुल होइन नि, त्यसरी गएको छ। र अहिले के भन्दा अहिले सेना परिचालन गरे भनिन्छ अस्ति होइन त, सेना परिचालन गर्ने के रह्यो, किन परेको थियो, कारण के हो, त्यो पनि पुष्टि गर्नु पर्ला नि।
त्यो त एकाएक अब कुनै बेला उयो जनयुद्धमा गाउँ गाउँतिर गल्ली गल्लीतिर आर्मीहरू देखिन्थ्यो, अहिले एक्कासी अब काठमाडौँका गल्ली गल्लीमा आर्मी देखिन लागे।
कसले गर्यो सेना परिचालन?
अझ त्यही पनि प्रधानमन्त्रीको भनाइअनुसार मभन्दा उपल्लो स्तरको कार्य हो त्यो, मैले गरेको होइन भन्ने छ। गर्यो कसले होला?
त्यसो भन्नुभयो हाम्रो प्रधानमन्त्रीले, त्यसो भन्नुभएको हो भने साह्रै इमान्दारितापूर्वक राम्रो कुरा भन्नुभएछ उहाँले।
तपाईँको विश्लेषकमा के लाग्छ तपाईँलाई? किन यस्तो?
असाध्यै मिठो, राम्रो, उपयुक्त, सही कुरामा प्रधानमन्त्री बल्ल पुग्नु भएछ हो। किन भन्दा त्यो चाहिँ किन भन्नुभयो, किनभने उहाँ त वैधानिक प्रधानमन्त्री नै होइन, यो परिस्थिति वैधानिक बाटोबाट आएकै छैन। अब के परमाधिपति सेनापति प्रधान, अब सेनाधिपति राजै हो एकछिन थियो, हो राजै हुने हो। अनि प्रक्रिया मिचेर आएको न राष्ट्रपतिले हेर्ने, न प्रधानमन्त्रीले हेर्ने, न रक्षा मन्त्रीले, कसले न कसले भइमाण। यो त के भने धेरै पानी परेपछि छिचिमिन्द्रा निक्लिएर जताततै हुन्छ नि हो। त्यस्तै गरी कता जाऊँ र कता जाऊँ, कसरी गरौँ, के गरौँ के गरौँ भएर आएको पर्यो हो। त्यो अधिकार कहाँ छ त हाम्रो प्रधानमन्त्रीलाई? छँदै छैन नि। प्रधानमन्त्री आफै अवैधानिक प्रधानमन्त्रीले त्यो अधिकार कहाँबाट हुन्छ हो? उहाँ प्रधानमन्त्री भएर रक्षा मन्त्री भएर वैधानिकको भएको भए उहाँलाई हुन्थ्यो होला, तर उहाँले चाहिँ त्यो मनमा नै क्या अहिले सरकार चलाएको आफूले भए पनि भित्री मनमा उहाँको छैन नि। प्रधानमन्त्रीले असाध्यै इमान्दार कुरा बोल्नु हो, उहाँको मनमा नै छैन कि यो सही बाटोबाट आएकै छैन, यो गणतन्त्रै होइन, राजसंस्था छँदा छँदै हुँदा हुँदै हामीले त नालायकीपन गर्नै नहुने काम गऱ्यौँ भनेर त्यो उहाँको भित्रबाट लुकाम भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै लुकाम भन्दा भन्दै लुकाम भन्दा भन्दै भन्दा भन्दै पनि उहाँले लुकाउन सक्नु भएन बिचरा।
ए तथ्य कुरा बाहिर निस्क्या हो।
पुष्पकमल दाहालले छिटो कुरा खुस्काइहाल्नुहुन्थ्यो, उहाँ अलि नखुस्काउने भनेको धेरै बोले पनि त्यस्ता कुरा। अहिले चाहिँ त्यो किनभने फुस्किनै पर्ने कुरो थियो, के भने देशमा हो त्यस्तो भएर साह्रै पीडा भएको कुरा नभनी भएन भनेर कसरी भन्नुभएछ।
त्यो अपच भयो भनौँ।
असाध्यै इमान्दार, उहाँको अधिकारको कुरै होइन सेना परिचालन गर्ने कुरा भने हो। अनि सेना परिचालन भइसकेपछि म एउटा कुरा नि गजब लागेछ, सेना कसले प्रयोग गरे थाहा छैन भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो। त्यस्तो सेना प्रयोग भइसकेपछि त्यो सेना कहाँ गएको? प्रयोग भइसकेपछि त छोड्नै भएन नि। प्रयोग कसले गरे थाहै नभएर त्यसै आएको सेना खै त अहिले के गरेछ त? उसले कन्ट्रोलमा लिनुपर्छ पर्दैन हो। अब निहत्ता जनता त्यसै मर्ने भए। आज मैले सुन्छु 120 जना कति पक्राउ परेका छन् भनेर हो। अब यहाँ मैले सुन्दैछु के त भन्दा त्यो के अरे रविन्द्र मिश्र, मैले त नजिकमा देखेको पनि छैन अहिलेसम्म। धवल शमशेर राणा पनि नजिकमा देखेको पनि छैन, चिनेको पनि छैन। अनि तिनीहरूले ढुङ्गा मुढा गरेर कसैलाई टाउको फुटायो कि, कसैले चाहिँ त्यहाँ घरमै ढुङ्गा हान्न टिपेर छप्पन लिएर उही जाने थियो कि, के गरेर पक्राउ गरे उनीहरूलाई भनेर म यो छक परेको छु। बोलेको कुरा पक्राउ गरौँ भनौँ भने यहाँ त सम्पूर्ण नागरिकले बोल्न पाउँछ, आफ्नो कुरा राख्न पाउँछ पनि यही सरकार भन्छ, अनि लगेर पनि छोड्छ।
अलिकति त्यो कार्यक्रममा अलिकति अराजक बोली बोल्नुभयो, सबैलाई बानेश्वर छिरौँ, सिंह के अरे संसद भवन छिरौँ भनेर भन्ने जस्ता अभिव्यक्ति दिएकै कारणले पक्राउ पर्नु हो भन्ने पनि छ नि।
होइन, संसद भवन छिरौँ भन्यो भन्दैमा अनि त्यो आरोप लाग्ने हो त? अराष्ट्रिय तत्त्व भइहाल्यो, गजब कुरा छ। त्यसो भने त रोक्ने त तपाईँको पुलिस होला नि त, होइन? अनि तोडेर गएर त्यहाँभित्र नि म त तोड्छ हान्नै जान्छु भनेर त गएको छैन। संसद भवनको गेटमा पुगेर हानेर तोडफोड भेट्छु भने तोडफोड गर्न पुगेको भए पनि केही नसक्ने भएपछि सेना परिचालन गर्नु, अनेक गर्नु, अनेक गर्नु होला। त्यो बेलासम्म त तपाईँको प्रहरी छँदैछ नि।
त्यो त एक्कासी सेना नै, अब सेना नै सडकमा उत्रिनु पर्ने, खास गणतन्त्रको जग फेदैबाट हल्लेको हो के लाग्छ तपाईँलाई यो?
अनि त्यही लाठोले हान्दा यस्तो छ, गणतन्त्रको जग हल्लिया भने चाहिँ कुरा के भने गणतन्त्रको जग बसेकै छैन,
ए बसेकै छैन।
गणतन्त्रको जग बसेकै छैन। गणतन्त्र भइदिएको भइदियो यस्तो, यो गणतन्त्र यस्तो हुन्छ? यो गणतन्त्र हो? तपाईँले मलाई सोधिहाल्नुभयो, अब म तपाईँलाई भन्छु, यो प्रजातन्त्र पनि होइन, गणतन्त्र नि होइन, लोकतन्त्र यो के पनि होइन, यो त अराजकतन्त्र। यो अराजकतन्त्रमा देश चल्दैछ अहिले।